यो टावर हेर्नुहोस् त, यो झापा जिल्लाको दोस्रो ठुलो टावर हो। हेर्नुहोस् त दर्शकवृन्द, यो पुल चुट्टिन लागेको छ र यो चुट्टिन लागेको पुलमाथि यात्रुहरूले यात्रा गरिरहनु भएको छ, मोटरसाइकल कुदाइरहनु भएको छ र यो चुट्टिन लागेको पुलमा यहाँ हेर्नुहोस् जोखिमपूर्ण यात्रा। यस्तो जोखिमपूर्ण पुलमा झापा जिल्लाको यो भेगका मानिसहरू अर्जुनधारा नगरपालिकाबाट यो यता भनौँ खुदुनाबारी जाने दानाबारी इलामको झापाकै तेस्रो ठुलो टावरमा लिएर आएको छु। यसरी बन्दै गरेको टावरहरूमा यस्ता यी झार बुट्यानहरू पलाएको, यहाँ हेर्नुहोस् त, यी बुट्यान पलाएर बिजोक, यहाँ टिनको पाप्रा राखेको रहेछ र यो 10 करोडले जमिनमै छ, 10 करोड जमिनमै छ। दर्शकवृन्द, चुनाव नजिकिएसँगै विभिन्न गफ, ताल तिगडम र हावादारी योजनाहरू सुनाउन तपाईका घर आँगनमा विभिन्न पार्टीका उम्मेद्वारहरू आउन सक्छौँ। होसियार रहनुहोस्। झापा जिल्लामा यस्तै आयोजना र यस्तै ताल तिगडम गरेर थुप्रै आयोजनाहरू अलपत्र परेको अवस्थामा हामीले रिपोर्टिङ गरेका छौँ। दर्शकवृन्द, तपाईँलाई मैले दुई तिनवटा भिडियो अगाडि पनि राखिदिएको थिएँ, त्यही अनुसार पनि देख्न सक्नुहुन्छ। त्यसको विषयमा म अहिले डिटेलमा कुराकानी गर्न गइरहेको छु। झापाको बाह्रदशी गाउँपालिकामा अलपत्र रूपमा छोडिएको टावरमा 1.5 अरब लगानी गरिएको भनिएको छ। 15 तले त्यो टावर यस्तो अलपत्र अवस्थामा छ कि तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। त्यो टावर यस्तो स्थानमा छ कि त्यो पनि तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। वरिपरि जङ्गलको बिचमा जहाँ भैँसी चरण हुने गर्दछ, भैँसी चरण गरिने ठाउँमा त्यो टावर बनाइएको छ। टावर माथिबाट देखिने दृश्य कस्तो होला त्यो अलग कुरा हो, तर टावरको फेदीमा भैँसी चरणभन्दा बाहेक केही छैन। टावरभित्र दुर्व्यसन र लागु पदार्थ सेवन गर्ने व्यक्तिहरूको अखडा जस्तो भएको छ। यो स्थलगत रिपोर्ट तपाईँहरूले हेर्नुहोला, त्यस पछाडि फेरि अर्को अलपत्र योजनाको विषयमा कुराकानी गर्नेछु। यो टावर हेर्नुहोस् त, यो झापा जिल्लाको दोस्रो ठुलो टावर हो। दर्शकवृन्द, राज्यले अरबौं लगानी गरेर बनाएको यो संरचनाको बेहाल भएको छ। यो भ्यू टावर झापाको बाह्रदशी गाउँपालिका वडा नम्बर 6 मा बनेको झापाकै दोस्रो ठुलो भ्यू टावर हो। तर राज्यको लगानी बालुवामा पानी बनेको छ। स्थानीयहरू भन्छन् यहाँ दुर्व्यसनीको अखडा भइसक्यो। यो टावरमा घुमफिर गर्ने मात्रै होइन, दुर्व्यसन गर्नेहरूको पनि घुइँचो लाग्ने गरेको छ। वरिपरिको वातावरण र टावरलाई हेर्ने हो भने त्यहाँ टावर बनाउनुको कुनै औचित्य देखिँदैन दर्शकवृन्द। तर राज्यको सत्तामा कुर्सीमा बसेर अरबौं पैसा यो कङ्क्रिटको टावरमा लगानी किन गरियो र यो निर्माणलाई पूर्णता किन दिइएन र स्थानीय सरकारले यसलाई किन पहल गरेन र यसो हेर्दा यसलाई दुर्व्यसनीको अखडा किन बनाइयो र दर्शकवृन्द, यो वरिपरिको दृश्यलाई भैँसी चरण किन बनाइयो होला? भैँसी चरण नै हो भने किन अरबौं लगानी गरियो? अनेकौं प्रश्नले घेरिएको यो टावरको रिपोर्टिङ तपाईहरूलाई देखाउँदैछौँ, जहाँ भैँसीले मात्रै यो टावर हेर्छ। टावर माथिबाट हेर्न लायक दृश्य त्यहाँ वरिपरि केही छैन। नजिकैको एउटा संस्कृत विद्यालय पनि अलपत्र अवस्थामा छ। स्थानीयले गोजीको पैसा तिरेर त्यो संस्कृत विद्यालय चलाएको बताउँछन्। अब हेर्नुहोस् पुरा भिडियो। नमस्कार दर्शकवृन्द, यो टावर हेर्नुहोस् त, अनि यो वरिपरिको वातावरण पनि हेर्नुहोस्। यो स्थानमा यत्रो 9 तले टावर बनाउनु पर्ने आवश्यकता थियो कि थिएन होला दर्शकवृन्द? यो झापा जिल्लाको दोस्रो ठुलो टावर हो। दमकमा बनेको भ्यू टावर जुन भाइरल छ, देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले चिन्नु भएको छ, जान्नु भएको छ दमकमा भ्यू टावर छ भनेर। यो झापा जिल्लाको के पो यो त? यो झापा जिल्लाको बाह्रदशी गाउँपालिका वडा नम्बर 6 मा यो भ्यू टावर निर्माण भएको छ। तर यसको औचित्य छ कि छैन होला तपाईहरूले यहाँको वातावरण हेरेर पत्ता लगाइसक्नु भएको होला। यहाँ वरिपरि जङ्गल छ, यतापट्टि केही खेतीयोग्य जमिनहरू छ, घरहरू छ र यताभन्दा पछाडि पनि जङ्गल छ। यो जङ्गलै जङ्गलको बिचमा यो कङ्क्रिटको टावर ठडाइएको छ। न त यसको निर्माण सम्पन्न भएको छ, न त यसलाई कुनै गति नै दिन सकिएको छ। दर्शकवृन्द, वर्षौंदेखि अलपत्र रूपमा रहेको यो टावरको भिजिट गराउँदैछौँ। तपाईँहरू यो भिडियो पुरा हेर्नुहोला र संसारभर रहेका नेपालीहरू समक्ष यो भिडियो पुर्याउनुहोला। यसको औचित्य थियो कि थिएन, यो विकास टावरै विकास भनेर नेपाललाई गिज्याइरहेको छ विश्वले, यो आवश्यकता थियो कि थिएन होला, यो हामी देखाउनेछौँ र अन्त्यमा तपाईँहरूले त्यसमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म अगाडि लाँदैछु दर्शकवृन्द। यतापट्टि यो भैँसी चरेको तर्फबाट जाउँ है सर। यो टावर देखिरहनु भएको छ दर्शकवृन्द, र यहाँ टावर भइसके पछाडि भ्यू टावर भन्नेको अर्थ के हो भने त्यहाँबाट कुनै भ्यू देख्न सकिन्छ, त्यहाँबाट कुनै दृश्य देख्न सकिन्छ, रोमाञ्चक दृश्यहरू देख्न सकिन्छ, अथवा जोडी युवा युवतीहरू प्रेमिल रूपमा शान्त वातावरणमा घुम्न सकिन्छ भनेर। तर यतापट्टि देख्न सक्नुहुन्छ तपाईँ साल सिसौका बोट, बाँसको झ्याङ मात्रै रहेको छ। यो के भन्छ, खर रहेको छ दर्शकवृन्द। यो खर घारीको बिचमा यत्रो टावर छ र यो एकपटक भत्किएर फेरि निर्माण गरिएको पनि भनाइरहेको छ। र यता देख्न सक्नुहुन्छ दर्शकवृन्द, अस्ति एयरपोर्टमा भैँसी कुदिरहेको थियो, अहिले यो भ्यू टावरमा चढेर के हेर्ने होला दर्शकवृन्द? यो भैँसी चरेको हेर्ने, भैँसीले पनि हामीलाई इसारा गर्दैछ है। टावरको छेउछाउ भैँसी चरिरहेको छ दर्शकवृन्द। र यो 1000, 2000, 1 लाख, 2 लाख, 5 लाख, 10 लाखले बन्ने संरचना पनि होइन र हजारौँ लाखौँ करोडौँ मात्रै होइन, अरबौँको लगानीमा बनेको यो टावरको खासै औचित्य छ जस्तो चाहिँ मलाई लागेन। तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्टमा राख्नुहोला। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो निर्माण गर्दाखेरि अत्यन्तै धेरै कङ्क्रिटहरू यहाँनिर वरिपरि छरिएको छ र यहाँ केही स्थानीय व्यक्तिहरूलाई पनि अहिले हामी सोध्नेछौँ। र यतापट्टि यो कदमको बोटहरू छ, पछाडि खेतीयोग्य जमिन छ र यहाँ केही पनि छैन हेर्नको लागि, यो टावरमा चढेर हेर्नको लागि केही पनि छैन दर्शकवृन्द। न यो हात्ती खेद्न राखिएको टावर हो, यहाँ माथि चढेर के भैँसी हेर्ने, यो भने तपाईँहरूले कमेन्ट गर्नुहोला। हाम्रो काम भनेको हामी तपाईँहरूलाई देखाइदिन्छौँ यहाँ के छ वास्तविकता। अझै तपाईँहरूलाई यो राज्यको लगानी कसरी बालुवामा पानी भएको छ यो देखाउन गइरहेका छौँ। यो भुइँमा यो हेर्नुहोस् कति कङ्क्रिट नष्ट भएको छ। बाटो खाडल परिरहेको अवस्थामा यहाँ यसरी कङ्क्रिटहरूलाई नष्ट गरिएको छ दर्शकवृन्द। र अझै हेर्नुहोस् यो कङ्क्रिटहरू सबै कङ्क्रिटहरू हो यो, र यो सबै नष्ट भएको छ। र हामी यो वरिपरि हेर्नेछौँ। वरिपरिको वातावरण हेर्दा यहाँ टावर बनाएर केही हेर्नुपर्ने जस्तो चाहिँ लाग्दैन। यसमा राज्यको ध्यान जान्छ कि जाँदैन होला। यसको औचित्य हेर्नुहोस् त, यो हेर्नुहोस् त, यो बाफ रे बाफ सानो छ त, यो भीमकाय टावर बनाइएको छ। यो भीमकाय टावर झापाको भाइरल टावर अर्को भनिएको छ जुन दमकमा बनाइएको। यो टावर खासै आम दर्शकहरूले देख्नुभएको टावर होइन। र यो भित्र हेर्छौँ हामी, भित्र हेर्छौँ भने यो दुर्व्यसनको अखडा जस्तो पनि देख्न सकिन्छ दर्शकवृन्द। यहाँनिर थुप्रै यो कपडाहरूमा पनि विभिन्न शङ्कास्पद कुराहरू देख्न सकिन्छ। यो हामीले हातले छुने अवस्था पनि छैन यसको। र यता भित्र तपाईँहरूलाई देखाउँछु, यो अवस्थामा चुरोटका खोलहरू र यो जर्दा मधुका खोलहरू छ र यहाँ शङ्कास्पद केही चिजहरू पनि देख्न सक्छौँ हामी यसरी। र यो टावर किन निर्माण गरियो, के यो दुर्व्यसनको अखडा बनाउन निर्माण गरिएको थियो अथवा होइन, त्यो भन्ने तपाईँहरू यो दृश्य हेरेर जानिसक्नु भएको छ होला। र यसलाई ठुलो सोचका साथ बनाइएको रहेछ भन्ने अर्को प्रमाण के छ भने यो लिफ्टको लागि, लिफ्ट बनाउनको लागि यो भाग राखिएको थियो। यसरी हेर्दाखेरि पनि यहाँबाट ऊ हामीले हेर्दा पनि लिफ्टको लागि राखिएको छ। र यो 9 तला, 1 तला 2 3 4 5 6 7 8 9 तलेको रहेको छ भने यो लिफ्टको भागमा पनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ फोहोर जमेको छ। फोहोर साधारण फोहोर छैन, यहाँ शङ्कास्पद विभिन्न दुर्व्यसनका वस्तुहरू पनि छन् र मधु जर्दा चुरोटका खोल त सामान्य भइहाले। र यहाँ अर्को एउटा चाहिँ पोजिटिभ कुरा चाहिँ म के भन्न चाहन्छु भने यो टावरमा केटाकेटीहरू भयो अथवा दुर्व्यसन गर्ने व्यक्तिहरू चढ्छन् कि भनेर यसलाई चाहिँ सुरक्षाको यो घेराबन्दी लगाइएको छ। पहिला यो सुरक्षाको घेराबन्दी पनि थिएन, यहाँ जोसुकै आउने उँभो चढ्ने गरेको हुनाले यो पालिकाको समन्वयमा यसरी यो घेराबन्दी बनाइयो र यहाँबाट टावर चाहिँ छ, उँभो टावरमा माथि चढ्न चाहिँ सकिँदैन र यसको रखवाला पनि कोही छैन दर्शकवृन्द। राज्यको अरबौँ पैसा लगानी भएको यो टावरमा कोही पनि रखवाला छैन। हामी कुनै पनि राजनीतिक नेताहरूलाई गाली गर्ने उद्देश्यले यो भिडियो बनाइरहेका छैनौँ, तर राज्यको यो लगानी किन बालुवामा पानी हाले जस्तो भयो र किन जङ्गलको बिचमा यो टावर खडा गरियो, मैले अगाडि पनि यो दृश्यमा देखाइसकेको छु। भैँसी चरिरहेको दृश्यहरू छ, वरिपरि यहाँ स्थानीयको घरहरू पनि छ।
र यहाँ खेतीयोग्य जमिनहरू पनि छ। यो टावरमा चढेर के हेर्ने होला दर्शकवृन्द? जनताको दुःख हेर्ने हो अथवा यहाँका स्थानीयले गरेका खेतीपाती हेर्ने हो अथवा चरिरहेका भैँसीहरू हेर्ने हो, सालबारी हेर्ने हो, त्यो भने तपाईँहरू आफै कमेन्ट गर्नुहोला दर्शकवृन्द। र यहाँका केही स्थानीयहरूलाई हामी भेटेसम्म सकेसम्म थोरै बाइट पनि लिनेछौँ यो टावरको विषयमा। र यो अघि पनि मैले देखाइहालेँ, यो हजारौँ लाखौँका कङ्क्रिटहरू यतिकै नष्ट भएको छ, यतिकै यो कङ्क्रिट भएको छ। यो न त यसको कुनै प्लास्टर गरिएको छ, न यसमा कुनै ग्लासहरू राखिएको छ, न यसको कुनै रखवाला छ। यो बाह्रदशी गाउँपालिकाको अलपत्र टावरको यो रिपोर्टभन्दा पछाडि अब झापा जिल्लाकै बिरिङ खोलाको यो अलपत्र पुलको बारेमा म जानकारी गराउन गइरहेको छु। 4 वर्ष अगाडि अलिकति चर्किएको पुल पुरै चर्किवरी मैले रिपोर्टिङ गर्दा भन्दाको अहिलेको अवस्थामा पुरै टुक्रेर बगाइसकेको छ। सभामुख देवराज घिमिरेको निर्वाचन क्षेत्र पर्ने यो पुल बनाउँछु भनेर उनले पहिला पनि बाचा गरेका थिए 3 वर्ष अगाडि पनि। अहिले पनि उनी भोट माग्दाखेरि यही पुल बनाउँछु भन्दै भोट मागिरहेका छन्। अनि एमालेका कार्यकर्ताहरू उनैलाई जय जयकार गरेर पुल बन्ने भयो भन्दैछन्। भ्यागुता के अरे यो भ्यागुताको कथा जस्तो गर्ने नेतालाई कति समय भोट हाल्नुहुन्छ तपाईँहरू? एमाले झापामा थालेका अधिकांश आयोजनाहरू अलपत्र अवस्थामा छन्। दमकको ठुलो भ्यू टावरको कुरा भन्दा पनि त्योभन्दा साना अन्य लगानीहरू पनि यस्तै अवस्थामा छन्। यो पुलको विषयमा गरिएको रिपोर्टिङ हेर्नुहोस्, त्यस पछाडि तपाईँलाई अर्को अलपत्र योजनाको विषयमा पनि जानकारी गराउनेछु। हेर्नुहोस् त दर्शकवृन्द, यो पुल चुट्टिन लागेको छ र यो चुट्टिन लागेको पुलमाथि यात्रुहरूले यात्रा गरिरहनु भएको छ, मोटरसाइकल कुदाइरहनु भएको छ र यो चुट्टिन लागेको पुलमा यहाँ हेर्नुहोस् जोखिमपूर्ण यात्रा। यस्तो जोखिमपूर्ण पुलमा झापा जिल्लाको यो भेगका मानिसहरू अर्जुनधारा नगरपालिकाबाट यो यता भनौँ खुदुनाबारी जाने, दानाबारी, इलामको दाना।
अब 2 वर्ष अगाडि नै सभामुख देवराज घिमिरेले लगभग मैले चाहिँ यसको शिलान्यास गरे बराबर भयो भनेर यहाँबाट चाहिँ नि एउटा चाहिँ नि जारी गरेर जानुभएको हो।
हजुर हजुर।
त्यसपछि उहाँको बजेट कहाँ गयो कता गयो त्यो पनि थाहा छैन। फेरि पुनः उहाँले आएर चाहिँ कुनै पनि प्रतिक्रिया दिनुभएको छैन।
थाहा हुँदैन हामीलाई। यहीँनिर कस्तो छ भने अहिले यहाँको अवस्था तलबाट लाँदाखेरि पनि डुबिने डर, यहाँ माथिबाट लाँदाखेरि पनि खसिने डर, धेरै समस्या भएको छ अहिले। जाम भएको छ हजुर।
दर्शकवृन्द, झापा जिल्लाको अर्जुनधारा नगरपालिका वडा नम्बर 6 मा पर्ने यो बिरिङ खोलाको पुल भाँचिएको करिब 2 वर्ष भइसकेको छ। गत वर्षकै बाढीले यो पुल बगाएको थियो। योभन्दा अगाडि 79 सालकै चुनाव ताका सभामुख देवराज घिमिरेको निर्वाचन क्षेत्र पर्ने यो पुल देवराज घिमिरे स्वयंले निरीक्षण समेत गरेका थिए। देवराज घिमिरे स्वयंले हेरेको यो पुल आगामी वर्ष शिलान्यास हुन्छ भन्दै जनताहरूलाई आश्वासन पनि दिएका थिए। दर्शकवृन्द, प्रधानमन्त्री र सभामुख जस्तो विशिष्ट पदमा रहेका व्यक्तिहरूले नेतृत्व गरिरहेको यो देशमा उनीहरूकै जिल्ला र उनीहरूकै क्षेत्रको यो पुल किन बन्न सकेन होला त दर्शकवृन्द? यो पुलले इलामको पश्चिमी भूभाग र झापाकै खुदुनाबारी लगायतका क्षेत्रहरू भेट्ने गर्दछ, तर यो पुल अहिलेसम्म पनि बन्न सकेन। यो कसको कमजोरी होला त? पुरा भिडियो हेरेर आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार दर्शकवृन्द, म आशिष शाह ठकुरी तपाईँहरूलाई आज अर्जुनधारा नगरपालिका 6 मा रहेको यो अत्यन्तै जीर्ण पुलमा हामी लिएर आइसकेका छौँ र यो पुलको अवस्था हेर्ने हो भने अत्यन्तै जीर्ण अवस्था छ र यहाँको अझै अगाडिको अवस्था देखाउन चाहन्छु म। यहाँ लगभग लगभग 1.5 फिटको फाँका परेको छ र यो 1.5 फिटको फाँकामा ठुला ठुला ढुङ्गाहरू हालेर यसरी पुरिएको छ र अर्कोतर्फ यो पुल दबेर तल गइसकेको छ। त्यहाँ चुट्टिसके पछाडि चुट्टेको ठाउँमा स्थानीय सरकारले माटोहरू यो रोडाहरू हालेर बाइक चाहिँ तर्ने बनाइरहेको छ। यो कतिसम्मको लापरवाही, कतिसम्मको यो पुललाई यसरी घृणा गरिएको र कतिसम्मको लापरवाही गरिएको हो दर्शकवृन्द। र यो इलामको पश्चिमी भूभाग दानाबारी, महमाई लगायतका भूभाग जोड्ने पुल पनि हो। यो मार्ग हुँदै इलामका विभिन्न क्षेत्रतर्फ, झापाकै दानाबारी भनौँ, त्यो खुदनाबारी भनौँ, त्योतर्फ जाने पुल रहेको छ दर्शकवृन्द। र यसरी जोखिम मोलेर यात्रा गर्न परेको अवस्था छ स्थानीयहरू र पटक पटक यो पुलका लागि पहल हुँदा पनि नबनेको उहाँहरूले बताइसक्नु भएको छ। यो पुलको विषयमा बनाएको हाम्रो पुरा भिडियो हेरेर आफ्नो विचार कमेन्ट गर्नुहोला र यो भिडियो सम्पूर्ण सम्बन्धित निकायसम्म पुर्याइदिन हुनको लागि एक सेयर अवश्य गर्नुहोला दर्शकवृन्द। यहाँ हेर्नुहोस् त दर्शकवृन्द, यो पुल चुट्टिन लागेको छ र यो चुट्टिन लागेको पुलमाथि यात्रुहरूले यात्रा गरिरहनु भएको छ, मोटरसाइकल कुदाइरहनु भएको छ र यो चुट्टिन लागेको पुलमा यहाँ हेर्नुहोस् जोखिमपूर्ण यात्रा। यस्तो जोखिमपूर्ण पुलमा झापा जिल्लाको यो भेगका मानिसहरू अर्जुनधारा नगरपालिकाबाट यो यता भनौँ खुदुनाबारी जाने, दानाबारी, इलामको दानाबारी जाने र इलामको पश्चिमी भेगतिर जाने बाटो यस्तो जोखिमपूर्ण अवस्थामा छ, पुरै चुट्टिसकेको अवस्थामा छ। यता देखाउन पनि म अनुरोध गर्छु, भित्रबाट कङ्क्रिटबाट बाहिर रड पनि देखिन थालिसकेको छ दर्शकवृन्द। र तपाईँहरूलाई के जानकारी गराउँ भने यो बिरिङ खोला अहिले त घाम लागेको छ, यो अवस्थामा घाम लागेको अवस्थामा यत्रो छ, तर बाढी आयो, पानी पर्यो, यो मनसुनको कारणले गर्दाखेरि ठुलो पानी पर्यो भने यो पुल सलादसुलुद बगाएर लाने क्षमता राख्दछ यो खोलाले। अहिले त वैकल्पिक मार्ग छ दर्शकवृन्द, तलबाट घुमाएर यता ल्याउनुहुन्छ, तर त्यो मार्ग पनि निकै नै जोखिमपूर्ण मार्ग छ, किनभने त्यो पुल पनि ठुला ठुला गाडीहरू हिँडेका कारणले त्यो पुल त्यति ठुलो क्षमताको बनाइएको थिएन र जति ठुलो क्षमताको बन्नुपर्ने थियो यो पुल, तर यो पुल बन्न सकेन दर्शकवृन्द। नेपाल सरकारको सडक विभाग, स्थानीय तहहरूले किन ध्यान दिँदैनन्? यस्ता पुलहरू बन्न पर्ने बजेटहरू किन भ्यू टावरतिर लगाइन्छन्? यो भने शोचनीय विषय छ। यहाँबाट यात्रा गर्नुहुने यात्रुहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। यात्रुहरू दिनरात जो यो बाटो हिँड्नुहुन्छ, दिनरात जो यो बाटोमा यसरी जोखिमपूर्ण यात्रा गर्नुहुन्छ, हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। र यो पुल झापा जिल्लाबाट जितेर जानुभएका प्रतिनिधिज्यूहरूलाई हामी अहिले बजेट भाषण चलिरहेको छ संसदमा, बजेट अधिवेशन चलिरहेको छ संसदमा, झापा जिल्लाले प्रधानमन्त्री पाएको छ, झापा जिल्लाले सभामुख पाएको छ। यहाँ हेर्नुहोस् त दर्शकवृन्द, यहाँ हेर्नुहोस् यो दिदीको कति गाह्रो भएको छ, यात्रा गर्न यस्तो गाह्रो छ, त्यहाँ रोकेर बस्नु भएको छ, यहाँ चुट्टिसकेको छ पुल। यो चुट्टिसकेको पुलमा यसरी यात्रा गर्नुपर्दा कति गाह्रो भएको होला। म प्रसङ्ग जोड्दै थिएँ, झापा जिल्लाले प्रधानमन्त्री पाएको छ, सभामुख पाएको छ, काङ्ग्रेसको महामन्त्री पाएको छ, यस्ता होनहार व्यक्तिहरू, राप्रपाको अध्यक्ष पाएको छ, यस्तो होनहार व्यक्तिहरू प्रतिनिधित्व गर्नुभएको जिल्ला हो यो झापा जिल्ला। तर अवस्था यस्तो छ दर्शकवृन्द, यहाँका स्थानीय दाजुभाइहरूले पटक पटक पहल गर्दा पनि यो पुलले निर्माण सम्पन्न हुन सकेको छैन। र हामी तपाईँहरूलाई स्थानीयहरूसँग पनि कुराकानी गर्नेछौँ। हामी उभोतिर जाउँ होला सर, र हामी तपाईँहरूलाई अब स्थानीयहरूसँगको कुराकानी, जो यहाँबाट दिनरात यात्रा गर्नुहुन्छ, दिनरात यात्रा गर्नुहुने महानुभावहरूसँग हामी कुराकानी गराउनेछौँ र कस्तो छ यहाँको अवस्था, कति जोखिम बढेको छ यो अवस्था, यो पनि हामी तपाईँहरूलाई सुनाउन चाहन्छौँ, देखाउन चाहन्छौँ। यहाँ केही स्थानीयहरू हिँड्दै हुनुहुन्छ, म रोकेर पनि उहाँहरूलाई सोध्ने अवस्था पनि छैन, रोक्न सक्ने अवस्था पनि छैन, किनभने यति जोखिमपूर्ण अवस्था छ कि यो पुलको कुरा गरेर साध्य नै छैन दर्शकवृन्द। यहाँ हेर्नुहोस् कति जोखिमपूर्ण यात्रा छ, अत्यन्तै गाह्रो छ दर्शकवृन्द, यहाँनिर एकदमै गाह्रो छ। यी भाइलाई पनि, यी दाइ हुनुहुन्छ, उहाँलाई पनि म सोध्छु, एकछिन भनिदिनु न ल, तपाईँ दिनरात हिँड्नुहुन्छ यो बाटो,
हजुर, दिनरात हिँडिन्छ यहाँबाट।
यो कहिलेदेखि यस्तो भएको थियो यो?
यो लगभग 2.5 वर्ष हुन लाग्यो।
हजुर।
अब 2.5 वर्षदेखि यस्तै नै छ अब यसको हालत। अब तपाईँको बर्खामा तपाईँको दुई पाङ्ग्रे त दुःखले यहाँनिरबाट तर्दैछ अहिलेसम्म। तपाईँको 4 पाङ्ग्रे गाडी घुमेर उताको बाटो जानुपर्ने हुन्छ, कमसेकम 2 किलो 3 किलोमिटर घुम्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि अहिले अत्यन्तै यहाँ गाह्रो भइरहेको अवस्था हो।
अलिकति अगाडि बसेर बोलौँ हामी, किनभने पुलमा अत्यन्तै जोखिम छ। यतापट्टिको भागमा रहेर म कुराकानी गराउँछु दर्शकवृन्द, यो किनभने यो पुलमा धेरै बेर उभिन पनि एकदमै रिस्क छ। र यहाँ दाईसँग मैले कुराकानी गर्दै थिएँ, 2.5 वर्षदेखि यो पुल यस्तो भयो भन्नुभयो, तपाईँहरू सायद स्थानीय हुनुहुन्छ होला, यो पहल गरियो गरिएन दाई?
पहल गर्ने सन्दर्भमा लगभग 2 वर्ष अगाडि नै सभामुख देवराज घिमिरेले लगभग मैले चाहिँ यसको शिलान्यास गरे बराबर भयो भनेर यहाँबाट चाहिँ नि एउटा चाहिँ नि जारी गरेर जानुभएको हो।
हजुर हजुर।
त्यसपछि उहाँको बजेट कहाँ गयो कता गयो त्यो पनि थाहा छैन। फेरि पुनः उहाँले आएर चाहिँ कुनै पनि प्रतिक्रिया दिनुभएको छैन।
यो क्षेत्र सभामुख देवराज घिमिरेले जित्नुभएको क्षेत्रमा पर्दछ।
सभामुख देवराज घिमिरेकै क्षेत्र हो यो। अब सुनेअनुसारले चाहिँ अब यता कतैतिर दोस्तीतिर गयो अरे भन्नेसम्म सुनेर देखाएको छैन होइन।
तर पनि अब अत्यन्तै चाहिँ तपाईँको इलामको तपाईँको मङ्गलबारे तपाईँको जितपुर समग्रमा भन्नुपर्दा देउमाई नगरपालिकादेखिका
इलामको पश्चिमी भेग पुरै भेट्छ यसले।
पुरै भेट्छ। देउमाई नगरपालिकादेखिका दिनमा कमसेकम पनि 50देखि 100 भन्दा गाडीहरू चाहिँ आवजात गर्ने बाटो हो।
हजुर,
अत्यन्तै विकट भएको अवस्था छ। यथाशीघ्र चाहिँ तपाईँको सरकारले पहल गरेर स्थानीय जनप्रतिनिधि तथा तपाईँको चाहिँ जुन सामाजिक अभियन्ताहरू विभिन्न तबकाबाट पहल गरेर अब यसलाई निर्माण गरिनुपर्नेमा अब भाषणमै मात्रै सीमित भइरहेको अवस्था हो।
यो भाषणमा मात्रै सीमित भयो। जस्तै हामीले अघि पनि प्रसङ्ग जोडेका थियौँ, झापा जिल्लाले नेता त होनहार जन्मायो नि, सभामुख जन्मायो, प्रधानमन्त्री जन्मायो, राप्रपाको अध्यक्ष जन्मायो, अहिले हेर्ने भने काङ्ग्रेसको महामन्त्री पनि जन्माएको छ। यो अवस्था किन आयो होला दाइ?
यो अवस्था एक त तपाईँको हामी जुन जनता छौँ, अब अहिलेको भाषामा भन्नुपर्दा जुन झोले जनता छौँ, यो झोले जनता र तपाईँको चाहिँ जुन नेताको पछि लाग्ने अवस्था भएको कारणले गर्दाखेरि यो अवस्था आएको। सबैले खबरदारी गर्नु भनेदेखि तपाईँको चाहिँ अरबौँको बजेट भ्रष्टाचार भइरहेको अवस्थामा यो भनेको 3 महिनाको काम हो कि 3 महिनामा तपाईँको चाहिँ यो कम्प्लिट हुने काम हो।
पक्कै पनि झापामा अरबौँका टावरहरू बनिए, त्यो यहाँ किन लगानी हुन सकेन होला?
यो त तपाईँको आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो उही अघि नै मैले दोहोऱ्याएँ, पुनः पनि दोहोऱ्याउँछु, आफ्ना झोले कार्यकर्ताको चाहिँ हितको लागि चाहिँ काम भइरहेछन्, त्यो हुँदाखेरि यो अवस्था आएको।
हजुर, जनताले दुःख पाए। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको शुभ नाम?
मेरो नाम देवी प्रसाद पौडेल, घर चाहिँ अर्जुनधारा नगरपालिका वार्ड नम्बर 2।
2। हुन्छ, यहाँलाई धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले यो पुलको रिपोर्टिङ हेरिसके पछाडि कस्तो लाग्यो त? यी सबै भिडियोहरूको विषयमा तपाईँले संयुक्त रूपमा कमेन्ट गर्न सक्नुहुन्छ। अब अर्को यो यस्तै अलपत्र योजना झापाको मेचीनगर नगरपालिका काँकरभिट्टामा अवस्थित यो योजना पनि अत्यन्तै दयनीय योजना अन्तर्गत पर्दछ। दर्शकवृन्द, करिब करिब 10 करोड भनिएको छ जमिन मुनि गाडिएको। स्थानीयहरूले त्यति आरोप लगाएका छन्। लेखाले के भन्छ त्यो चाहिँ हामीलाई थाहा छैन, लेखापालले के भन्छ, तर यसरी करोडौँ पैसा गाडिएको छ। र मैले त्यहाँको मेयरलाई पनि सोधेँ, नेपाली काङ्ग्रेसबाट नेतृत्व गर्नुभएको मेयर साहब हुनुहुँदो रहेछ। मेयर साहबसँग सोद्धाखेरि यो पहिला चाहिँ नि एमालेको पालामा आएको योजना, प्रदेशले सहयोग गर्छु भनेर ल्याएको योजना थियो, तर यो चाहिँ ढोकै नभएको चाहिँ नि भ्यू टावरको आयोजना यहाँनिर नक्सा बनिएको रहेछ भनेर उहाँले यसरी गैर जिम्मेवार पूर्ण रूपमा जवाब दिँदै यो योजनाको विषयमा पनि मैले गरेको स्थलगत रिपोर्टिङ हेर्नुहोला र फेरि म जोडिनेछु तपाईँसँग। झापाकै तेस्रो ठुलो टावरमा लिएर आएको छु। यसरी बन्दै गरेको टावरहरूमा यस्ता यी झार बुट्यानहरू पलाएको, यहाँ हेर्नुहोस् त, यी बुट्यान पलाएर बिजोक, यहाँ टिनको पाप्रा राखेको रहेछ। र यो 10 करोडले जमिनमै छ, 10 करोड जमिनमै छ, राज्यको 10 करोड यस्तो अवस्थामा छ।
यहाँबाट यो पहिला एमालेकै पालोमा चाहिँ यो बजेट ल्याइयो जस्तो लाग्छ मलाई। एमालेकै मेयर हुँदाखेरि गरे जस्तो लाग्छ, संरचना चाहिँ सुरु गरे जस्तो लाग्छ।
हजुर।
इन्डियाबाट आउँछन् नि त, भारतबाट थुप्रै मान्छे हेर्छन् जान्छन्। अब रमिता भएको छ यो चाहिँ बनाइदिए, लाजा मर्दो भएको छ।
यो लाजा मर्दो भएको छ।
अब पछि त्यसको चाहिँ त्यो टेक्निकल समस्याहरू त्यहाँ आइलाग्यो। अब त्यो चाहिँ पहिला तयारी गर्दैखेरि त्यसको चाहिँ भर्याङ बिनाको बेगरको टावर बनाएको भन्ने कुरा डिजाइन गरेको भनिसकेपछि झन् साह्रो हामी चाहिँ छक्क पऱ्यौँ।
हजुर।
त्यस पछाडि त्यो चाहिँ अख्तियारको अनुसन्धानको विषय पनि बनेको हुनाले गर्दा त्यो त्यत्तिकै छ अहिले।
दर्शकवृन्द, राज्यले करोडौं लगानी हालेर बनाएको यो संरचनाको बेहाल भएको छ। मेचीनगर नगरपालिकाले 3 करोडको लगानीमा बनाउने भनेर थालेको यो भ्यू टावर जमिनमै अस्ताएको छ। यहाँ प्रयोग गरिएका निर्माण सामग्रीहरू पनि नष्ट हुने अवस्थामा पुगेको छ भने यहाँनेरि फोहोर फ्याल्ने स्थान भएको छ, दुर्व्यसनीको अखडा भएको छ। यसरी अलपत्र पार्नकै लागि कसले र किन यो योजना बनायो र यो अलपत्र पार्ने नै थियो भने यो योजना किन अगाडि बढाइयो? भर्याङ बिनाकै टावरको योजना सुरु भए पछाडि यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको 2 वर्ष भइसक्यो, तर पनि निचोड निस्किन सकेन। यसरी यो पुरै झ्याङ यसरी झ्याङ्गिएको छ। यो के हो? यो फोहोरहरू यस्तो अवस्थामा छ। यो मन्दिरको पवित्र स्थानको छेउमा दुर्व्यसनको अखडा जस्तो अनेक थरी फालिएको छ। म यतापट्टि पनि जान्छु, क्यामेरालाई जुम गर्दै गर्नुहोला। यहाँनिर यो मन्दिरमा प्रयोग हुने, मन्दिरमा बातीहरू बाल्न प्रयोग हुने घडा, यो जुम गरिदिनु होला, यो यहाँनिर फालिएको छ, प्रशस्त मात्रामा छ। ऊ यतापट्टि झनै धेरै, यतातिर झनै धेरै यो घडाहरू यसरी फालिएको छ। र यो रडहरू हेर्नुहोस्, यस्तो अवस्थामा छ यो रडहरू। यो अब काम लाग्छ होला दर्शकवृन्द। यो 10 करोड लगानी गरेको ठाउँ यो राज्यको पैसा भन्छौँ हामी भन्दाखेरि, तर हामीसँगै अन्तशुल्क कर, भन्सार कर यही नजिकै छ। भन्सार कार्यालय, मेची भन्सार कार्यालय यही नजिकै छ। अघि आमाले भन्दै हुनुहुन्थ्यो सबैभन्दा नेपालीभन्दा धेरै यहाँ भारतीय दर्शनार्थीहरूको भिड लाग्छ यो शिवालय मन्दिरमा। यता मन्दिर पनि देखाइदिनु होला एकपटक। यो शिवालय मन्दिर हो। शिवालय मन्दिरमा नेपालीभन्दा भारतीयहरू धेरै आउने गर्छन्, तर भारतीयहरूको अगाडि यस्तो लाजमर्दो यो संरचनाले गर्दा भारतीयहरूले नाक खुम्चाउँछन् रे। यहाँ यसरी थालेर यो अलपत्र बनाएको कति समय भयो आमा?
3-4 वर्ष भइसक्यो होला। नगरपालिकाले बनाउने भनेर थालेको हो, थाल्न चाहिँ भन्थे, सुनेको है हामीले, अब अरू त के जान्नु होइन।
हजुर
त्यहाँबाट त्यतिकै बनाउँदा बनाउँदै अब खोइ के भयो, ठेकेदारै भागिदियो अरे खाएर भन्थे कसले, त्यतिकै त्यतिकै रह्यो। अब मन्दिरमा हो, कस्तो राम्रो हुन्थ्यो, बाहिरको मान्छेहरू घुमफिरमा आउँछन्, इन्डियाबाट आउँछन् नि त, भारतबाट थुप्रै मान्छे हेर्छन् जान्छन्।
हजुर,
अब रमिता भएको छ यो चाहिँ, बनाइदिए लाजमर्दो भएको छ, बनाइदिए चाहिँ हुन्थ्यो, बनाए राम्रो हुन्थ्यो।
यो लाजमर्दो भएको छ।
पहिलो कुरा त यो कुरो यहाँ आवश्यक कुरै होइन, किनभने भ्यू टावर काँकरभिट्टालाई खासै आवश्यकै छैन, किनभने पानी ट्याङ्की नजिकै छ, यहीँबाट जाँदा 2 मिनटमा पुगिने ठाउँको लागि त्यो संरचना निर्माण गर्नुको सट्टा बरु स्वास्थ्यतिर शिक्षातिर चाहिँ त्यो योजना लगाएको भए हुन्थ्यो। त्यही पनि स्टार्ट गरेर त्यो अपूर्ण रूपमा त्यसरी छोड्नु चाहिँ एकदम यो राज्यको के भनौँ एकदम गलत नीति हो। यो नगरपालिकाले पनि यो विषय चाहिँ राम्रैसँग मनन गर्नुपर्ने हुन्छ। र।
आदरणीय दर्शकवृन्द, तपाईलाई तीनवटै अलपत्र योजनाहरूको विषयमा मैले जानकारी गराइसकेको छु। तीनवटै अलपत्र योजनाहरू केपी शर्मा ओलीको गृह जिल्ला झापाको बाह्रदशी गाउँपालिका, त्यसैगरी अर्जुनधारा नगरपालिका र मेचीनगर नगरपालिकाको यस्तो बेहाल अवस्था छ। यो बाहेक हुलाकी राजमार्गको माईखोला स्थित पुल पनि अलपत्र अवस्थामा छ। यस्ता विभिन्न विकास योजनाहरू आधी बाटोमै छोडेर ठुल्ठुला गफ हानेर आफ्ना कार्यकर्ता र नेतालाई भुलाउन सकिन्छ होला, तर जनता आजित भइसकेका छन्। यस्तै अलपत्रे योजनाहरू किन दिइन्छ भन्दाखेरि आफ्नै पार्टीका ठेकेदारहरूलाई पक्ष पोषण गर्नका लागि बाँडिन्छ भन्दा म अलिकति पनि धक मान्दिनँ। आजको भिडियो हेरेपछि तपाईँलाई दिमागमा के आयो, के सोच्नुभयो, कृपया कमेन्ट बक्समा जरुर कमेन्ट गर्नुहोला भन्दै आजको बसाइबाट म आशिष शाह ठकुरी बिदा माग्छु। हाम्रो च्यानल अनलाइन चौतारी नेटवर्कलाई सब्सक्राइब गर्नुहोला। नमस्कार, जय नेपाल।